लोकनाथ चुडासल यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज श्रम संस्कृति पार्टीको हेटौडामा कार्यक्रम थियो, तर कर्फ्यू लागेछ। के हो यो? तपाईँको संयोग हो कि नियोजित हो, के भन्नुहुन्छ?
अब यसलाई नियोजित भनेर अहिले भनिहाल्नु भएन, यसलाई संयोगको रूपमा बुझौँ। अब त्यो नियोजित छ भने भोलिका दिनले त्यसलाई पुष्टि गर्छ। यदि नियोजित रूपमा त्यसो गर्न खोजिएको हो भने पनि श्रम संस्कृति पार्टीलाई घाटा हुँदैन, त्यो जनतामा नयाँ ढङ्गको म्यासेज जान्छ। यो चाहिँ के हो भने राष्ट्रवादी देशभक्त प्रगतिशील पङ्क्तिलाई प्रतिबन्ध लाउन यो चाहेर पनि प्रतिबन्ध लाग्दैन, यो जनताको आन्दोलन हो। यसलाई कसरी बुझौँ भने हामीसँग नेपालको सन्दर्भमा राजनीतिक इतिहासबाट हेरेर आउने हो भने 7 सालभन्दा यता को राजनीतिक परिदृश्य र चाहिँ नेपालका सत्तासीन हिजोका पुराना सरकारहरूले, हिजो चाहिँ विगतमा राज्य सञ्चालकहरूले जुन ढङ्गले भारतसँग 1950देखि आजसम्मका जो जति पनि असमान सन्धिहरू छन्, चाहे त्यो चाहिँ नदीनालासँगका सम्बन्धमा हुन्, चाहे चाहिँ कोशी सम्झौता, चाहे गण्डक सम्झौता, चाहे महाकाली सन्धि, होइन, यी तमाम असमान राज्यलाई चाहिँ राष्ट्रलाई दूरगामी प्रभाव पार्ने र नेपाली जनताको अहितमा गरिएका सन्धि सम्झौताहरू पुनरावलोकन गरिनुपर्छ भनेर पटक पटक कुरा उठ्दै आए। हिजो नारा लाउनेहरूले पनि ती कुरा छोड्दै गए। त्यसो हुँदा यो क्षेत्रीय प्रभुत्ववादको हस्तक्षेपबाट मुक्त हुनुपर्छ भन्ने अभियान श्रम संस्कृति पार्टीले चलाउँदैछ। त्यसकारण त्योसँग त्यो चाहिँ क्षेत्रीय प्रभुत्ववादको हन्डी खाएका दलालहरूले षड्यन्त्र गर्दैनन् भन्ने विश्वासमा हामी छैनौँ। तर चाहिँ ठोकुवाको रूपमा अहिले यसै भन्ने कुरा भएन।
तर
त्यहाँ हेटौँडामा पख्न म आउँदैछु, हेटौँडामा बाटो सडक विस्तारको क्रममा केही चाहिँ सहरी क्षेत्रका घरहरू भत्काउनु पर्ने अवस्था भएका कारणले त्यहाँबाट पब्लिक विरोध आउँछ, अशिष्ट चाहिँ घटना घट्ला अथवा अप्रिय घटना घट्ला भनेर प्रशासनले सावधानी अपनाएको भनेर बुझौँ अहिले।
होइन, त्यो ठिक छ, तर तपाईँको आजै नै सुरुवात गर्नुपर्ने के थियो होइन? आज बिहान त के एका बिहानैदेखि सुरुवात भयो क्या, त्यहाँ भत्काउन सुरुवात गरियो होइन?
होइन, अब त्यसलाई चाहिँ संयोग परो भनेर बुझौँ न,
कार्यक्रमको चाहिँ सेड्युल चाहिँ धेरै अगाडि सार्वजनिक भएको हो, तर भत्काउने कार्यक्रम आजकै सुरुवात गरियो।
सार्वजनिक भइसकेको थियो।
फेरि तपाईँको हर्क साम्पाङले भन्दै आउनु भएको छ, म जहाँ जहाँ गएँ त्यहीँ त्यहीँ लाइन काटियो। यो त तपाईँको संयोग होला होइन? लाइन काट भनेर कसैले भनेको त पक्कै होइन नै होला, हामी त्यो आशा गरौँ अहिले। तर उहाँले त भन्नुभएको छ जहाँ जहाँ म धेरै ठाउँ गएँ त्यहाँ लाइन काटियो। आज हेटौडामा पनि तपाईँको आइपुगेँ, तपाईँको यहाँ लाइन त रहेछ तर कर्फ्यू लाग्यो भन्नुभयो नि त।
अब यसमा के छ भने यो एउटा दलाल प्रवृत्तिले षड्यन्त्र गर्दैन भन्ने होइन। मैले अघि पनि भने देशभक्त राष्ट्रवादी प्रगतिशील अभियानलाई रोक्न दलालहरूको पङ्क्ति पूर्ण रूपमा विभिन्न ढङ्गले अनसिन रूपले त्यसलाई चाहिँ क्रस गर्न नमिल्ने गरी त्यस्ता षड्यन्त्रहरू गर्न सक्छन्। त्यसकारण राष्ट्रवादी देशभक्त पङ्क्तिहरू चाहिँ सचेत र सजग रहनुपर्छ। र सँगसँगै नेपालमा अर्को कुरा के छ भने तपाईँलाई एउटा पुरानो कुरा चाहिँ याद दिलाउँ, 2 वर्ष अगाडि नै समाजशास्त्री होइन मेरिडेसनले होइन उहाँले चाहिँ अमेरिकाले जो लगानी गर्दैछ यो एमसिसी चाहिँ नेपालका लागि हानिकारक हुन्छ भनेर समाजशास्त्री समाजसेवी डाक्टर मेरिडेसनले योभन्दा 2.5 वर्ष अगाडि भिडियो फोरकास्ट गर्नुभएको छ। अहिले पनि सामाजिक सञ्जालमा मेरिडेसन को हुन् भनेर सर्च गरेर हेर्न सकिन्छ। उहाँले नेपाली राजनीतिक कर्मीहरूले, नेपालका नेताहरूले, नेपाली जनताहरूले एमसिसीलाई चाहिँ ब्रेक गर्नुपर्छ, रोक्नुपर्छ, यो नेपालको हितमा छैन, नेपाली जनताको हितमा छैन भनेर डाक्टर मेरिडेसनले नै भनिसक्नु भएको छ, जो अमेरिकी नागरिक हो होइन। अनि उहाँले चाहिँ अङ्ग्रेजी नबुझ्ने, अनि हामी गाउँमा छन् नि एक थरी पिएचडीहरू, कोही दक्षिण एसियाकै विद्वान भनिने, बडा एबिसिडी जानेका, हामी अङ्ग्रेजीका विज्ञ, अङ्ग्रेजी जानेका, उनले चाहिँ एमसिसीको चाहिँ त्यो अङ्ग्रेजीमा लेखेको सम्झौता बुझ्ने। अनि डाक्टर मेरिडेसनले जो जन्मदै उनको जन्म मातृभाषा नै अङ्ग्रेजी, अनि समाजशास्त्रमा उनले पिएचडी गर्ने, अनि उनले अङ्ग्रेजी नबुझ्ने हुन्छ।
अनि यसरी नेपाली जनतालाई बेकुफ बनाइएको छ। त्यसकारण यी पुराना पार्टीहरू भने व्याख्यात्मक टिप्पणी भन्दै होइन, काङ्ग्रेस, एमाले, माओवादी सबै संसदमा ताली पिटेकै हुन् त होइन, एमसिसीको दलाली गरेकै हुन्।
होइन, तपाईँले के भन्नु खोज्नु भएको? कुलमानलाई लक्षित गर्नु खोज्नु भएको हो? कुलमानलाई लक्षित गर्नु खोज्नु भएको हो?
होइन, कुलमानलाई किन लक्षित गर्नु पर्यो? सरकारले जे निर्णय, एकछिन पख्नुहोस् न, कुलमानको चर्चा नै बेकार छ क्या।
होइन, अहिले त चर्चा कुलमानको छ नि त। तपाईँको के भने उज्यालो नेपाल पार्टी दर्ता भइसके पछाडि कुलमान चाहिँ एमसिसीको होइन एमसिएको बोर्ड मेम्बर थिए, तर कुलमान पक्षधरले के भनिरहेका छन् भने कहाँ हुन्छ कुलमान एमसिसीमा छँदै थिएन, कुलमानले पास गरेको र यो त सरकारले पास गरेको हो भनेर एकहोरो सुगारटन गरिराखेका छन्।
ए तेरिका इन्द्रजी,
तर सत्य चाहिँ त्यो हो कि कुलमान घिसिङ एक्लैले एमसिसी पास गरेको होइन, तर एमसिसी पास गराउने एमसिए बोर्डको मेम्बर चाहिँ थियो। तर किन यसरी लुकाइरहन्छ, किन यसरी छल्न खोज्छ, भ्रम सिर्जना गर्न खोज्छ भन्ने प्रश्न हो क्या सर।
त्यसलाई यसरी बुझौँ, यसरी बुझियो भने सजिलो हुन्छ। कुलमान घिसिङ विद्युत प्राधिकरणका कर्मचारी हुन्, जो 32 वर्ष अगाडिदेखि नै त्यो कार्यालयमा कार्यरत थिए। भनेपछि उनको भित्रबाट एउटा भूमिका हुने भयो। एमसिसी त सरकारले पास गर्यो नि, काङ्ग्रेस, एमाले, माओवादी तत्कालीन संसदमा उपस्थित सबै दलहरूले भन्दा अन्याय हुन्छ, मजदुर किसान पार्टी बाहेकको प्रेम सुवाल बाहेकले सबैले ताली पिटिया हुन्। सत्य कुरा बोल्नु पर्यो नि। त्यसकारण प्रेम सुवाल बाहेकले सबैले ताली पिटिया हुन्। एमसिसी पास सरकारले गरो, संसदले गरो र त्यसलाई त्यसको चाहिँ कारवाही गरे। तर एमसिसीको भत्ता खाँदै त्यसको पृष्ठपोषक चाहिँ उनी कर्मचारी भए पनि भएकै हुन्। ल होइन, भएकै हुन्, यो त भन्न सकियो नि त।
भरेको भनौँ न।
अनि नभए त म त्यो एमसिएको प्रतिनिधि बस्दिनँ भन्न पनि सक्थेँ, म बस्दिनँ भन्न सक्थेँ नि त होइन, जागिर जाँदैन थियो त्यसो गर्दैमा।
हो होइन, तपाईँको
एक नम्बर पहिला प्रश्नभन्दा उत्तर सुन्नु न, सुन्नु न।
देशको सार्वभौम सत्ता अखण्डता भन्दा जागिर ठुलो होइन क्या?
हो, त्यो राष्ट्रवादी चिन्तन थियो भने, त्यो एउटा देशभक्त राष्ट्रवादी कर्मचारी थियो, राष्ट्रप्रति माया थियो भने विद्रोह गर्न सक्थ्यो।
हो, जागिर ठुलो हो। हो
त्यो व्यक्तिको त्यो चाहिँ उसको नैसर्गिक अधिकारको कुरा भयो। उनी जागिर खाएकैले कुलमानले पास गरो भन्ने कुरा म चाहिँ भन्दैन। तर हो कुरा के भने अहिले उहाँले उज्यालो नेपाल राजनीतिक पार्टी खोल्नुभयो, पार्टी खोलेपछि आज विद्युत प्राधिकरणको कर्मचारी त होइन नि। त्यसकारण एउटा राजनीतिक पार्टीको रूपमा आइसकेपछि आजसम्म भएका असमान सन्धिहरूको पुनरावलोकन गर्ने विषयमा कुलमानजीको पार्टी के भन्छ? प्रश्न यो हो। जनताले यो प्रश्न गर्ने हो, देशभक्त राष्ट्रवादी जनताले प्रश्न यो गर्ने हो। त्यसकारण श्रम संस्कृति पार्टीले प्रश्न यहाँनिर उठाएको। एक नम्बर।
होइन, ठिक छ, ठिक छ। तपाईँ श्रम संस्कृति पार्टीको त सुन्नु न, तपाईँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। अब उज्यालो नेपाल पार्टीले त तपाईँको सत्तामा पुगिसकेपछि बिजुली फ्री दिने अरे, तपाईँहरू के दिनुहुन्छ?
अब यो छोडिदिनुहोस्।
केही छ तपाईँ दिन सक्नुहुन्छ श्रम संस्कृति पार्टीले?
होइन, यहाँ कसले होइन, हिजो 48 सालमा एउटा पार्टीले, एमाले नै भनौँ, तत्कालीन एमाले पार्टीले बेघरबारलाई घर घडेरी, बेरोजगारलाई काम, जोतालाई खेतबारी, हेपिएकालाई मान भनेको थियो, अनि भयो। अनि कुलमानजीको बिजुली पनि त्यस्तै हुन्छ। त्यसकारण 30,000 मेगावाटसम्म नेपाली जनताको नेपाल विद्युत प्राधिकरण मार्फत नेपाली जनताको योगदानमा नेपाली इन्जिनियरहरूबाट हाम्रो स्व उत्पादनको दिशामा अगाडि बढ्ने कुरा कुलमानजीले गर्नुभएको छ। अनि फ्री हुन्छ। अनि विदेशी दात्री निकायलाई बोलाएर लगानी हाल्न लाउने, अनि त्यो लगानी ल्याउने कमिसन खाने, अनि बिजुली निशुल्क भन्ने यी हावा कुरा हुन्, त्यो हुन सक्दैन।
ए हावा कुरा हो, बिजुली फ्री हुन सक्दैन।
नेपालीहरूको, नेपाली जनताको योगदानमा आधारित 30,000 मेगावाटसम्म नेपाली चाहिँ लगानीकर्ता, नेपाली जनताको लगानीले, नेपाली टेक्निसियनले नेपाली चाहिँ योजनामा बन्यो भने निशुल्क दिन सकिने भयो, त्यो हाम्रो उत्पादन भयो। अनि विदेशी कम्पनीले लगानी गरेर अनि सरकारले पैसा तिरेर जनतालाई यहाँ 25 रुपियाँ तिर्न ढिलो भयो भने 25 रुपियाँ जरिमाना गर्छ, 25%, अनि फ्री दिने भन्ने कुरा यी चाहिँ पत्याउन सक्दिनँ। अर्को म एमसिसीको बारेमा के भन्दैछु भने अघि डाक्टर मेडिटेसन जो अमेरिकी नागरिक हुन्, उहाँले आजभन्दा 2.5 वर्ष अगाडि एमसिसी नेपालका लागि गलत छ भनिसक्नुभयो। त्यसकारण उहाँ अमेरिकी, उहाँको मातृभाषा नै अङ्ग्रेजी भएको हुनाले पख्नु न उहाँले बुझ्नुभयो होला।
ठिक छ,
त्यसो हुँदाखेरि एमसिसी आयो, अहिले उज्यालो नेपाल पार्टी कुलमानजीले खोल्नुभयो र खोलिसकेपछि अब राजनीतिक रूपमा एमसिसी यो मुलुकमा ठिक छ भने, एमसिसी परियोजना ठिक छ भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर कारण होला नि। ती 5वटा कारणले ठिक छ भनेर कुलमानजीले भन्नु पर्यो नि त।
होइन यहाँनिर सुन्नु न,
अनि बेठिक हो भने कुलमानजीले भन्नु पर्यो।
होइन, कतिले त भनिसके त, कुलमानले छातीमा हात राखेर आफूले मान्ने पुज्ने देउतालाई कुललाई भाकेर कुनै मन्दिरमा गएर कसम खाएर भनोस् त मैले व्यक्तिगत लाभको लागि गरेको छुइनँ, मैले देशको लागि गरिरहेको छु राजनीति भनेर छातीमा हात राखेर कसम खाओस् न। हर्क साम्पाङ जस्तै हर्क साम्पाङले जसरी पाथिभरामा गएर चाहिँ कसम खाए त्यसै खाओस् त भनेर च्यालेन्ज दिइसकेका क्या कतिले त।
सुन्नु न, अब यो म व्यक्तिको नामतिर जान्न, प्रवृत्तिको कुरा क्या। एमसिसी मैले भने साम्राज्यवादी दलालहरू यो देशमा प्रशस्त छन् होइन, कोही डाक्टरका नाममा छन्, कोही विज्ञका नाममा छन्, कोही समाजसेवाका नाममा छन्, कोही आइएनजिओको वर्ग ओढेर बसेका छन्, कोही एनजिओमा बसेका छन्। अनि साम्राज्यवाद र क्षेत्रीय प्रभुत्ववादको हन्डी खाएर भित्र बस्ने अनि चिल्लो कुरा गर्ने, चिल्लो कुरा गरेर मुलुक बन्यो। त्यसकारण यो दलाल प्रवृत्तिले नेपाली जनता र नेपाल राष्ट्रको हित गर्दैन। यहाँनिर हो नेपाली जनताले यो दलाल प्रवृत्ति चिन्ने हो।
ओके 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 ओके,
त्यसकारण एमसिसीले नेपाललाई हित गर्नेवाला छैन। त्यो यसलाई जन्मिँदै यो चाहिँ भीषण आलोचना भएर आएको विषय हो
ल ठिक छ, ठिक छ चुडालजी। होइन, अब एमसिसी नेपालमा मात्र होइन धेरै देशमा लागू भएका छन् र कतिपय यहाँ आफूलाई बुजुर्ग ठान्नेहरूले के भन्नेका छन् भने एमसिसीको फुल फर्म थाहा हुनेहरू एमसिसीको विरोध गर्छन् भनेको छ। तपाईँ भन्नुहोस् त एमसिसीको फुल फर्म के हो अनि यसको उद्देश्य के?
होइन। मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छ होइन,
सुन्नु न, प्रश्न टुङ्ग्याइदिनुहोस्, यसको उद्देश्य के हो, के कुन कुन कुराले चाहिँ यसलाई नेपालमा हानि पुर्याउँछ, कुन कुन कुराले फाइदा पुर्याउँछ, ल व्याख्या गरिदिनुहोस् त तपाईँ आज।
होइन, यसको सारभूतमा सैद्धान्तिक रूपमा मैले बुझेको कुरा होइन, यो नेपालले चाहिँ त्यसको अडिट गर्न नपाउने होइन। भोलि एमसिसी एमसिए मार्फत त्यो एमसिसी प्रोजेक्ट चाहिँ सञ्चालन हुँदै जाँदा त्यहीँ चाहिँ भित्रबाट चाहिँ पैसा खर्च गराएर त्यसको विरोध गराउने, त्यहाँ चाहिँ हिंसा मचाउने, भड्काउने, अनि त्यसको सुरक्षा नेपालले गर्न सकेन भनेर होइन। अहिले जेनजी आन्दोलनको नाममा पनि घुसपैठ भएर वितण्डता मचियो नि होइन। त्यो कभरमा त जेनजीलाई देखाइयो, जेनजीले आन्दोलन गरे भने जेनजीको आन्दोलन नै होइन यो होइन, यो विध्वंसकारी आन्दोलन जेनजीको होइन, जेनजीहरू सहभागी होइनन् होइन। त्यहाँ चाहिँ जेनजीलाई ब्यानर बनाएर पश्चिमा दलालहरू आइएनजिओ एनजिओहरूको चाहिँ अवैधानिक ढङ्गको रकम चाहिँ त्यहाँ खर्च भएर यो वितण्डता मचिएको कुरा हो। भोलि त्यस्तै घटनाहरू हुन्छन् र नेपालमा चाहिँ एक खालको अशान्त फेलियर स्टेटसम्म बनाएर यहाँ चाहिँ संयुक्त राष्ट्र सङ्घको चिठी बनाएर त्यसका आधारमा अमेरिकी सेना चाहिँ ल्याएर यहाँ चाहिँ एउटा बेस क्याम्प खडा गर्ने रणनीति हो। जस्तो चाहिँ यो दक्षिण एसियाई सैन्य रणनीति अन्तर्गतको एउटा साझेदार प्रोजेक्ट पनि हो। जस्तो अमेरिकामा अहिले युद्ध मन्त्रालय भनेर बनायो नि होइन, त्यहाँको रक्षा मन्त्रालय गृह मन्त्रालय भन्नुभन्दा पनि डोनाल्ड ट्रम्पले चाहिँ युद्ध मन्त्रालयको रूपमा बनाए। त्यसकारण यो भित्र अप्रत्यक्ष रूपमा उनीहरूले दक्षिण एसियालाई कमान्ड गर्ने गरी यहाँनिर गरे हो। बङ्गलादेशमा गराइएको आन्दोलनको ताण्डव पनि त्यहीँनिर हो। जसरी चाहिँ बेगम खालिदा जिया त्यहाँको प्राइम मिनिस्टर हुँदै गर्दा उहाँसँग अमेरिकाले चाहिँ एउटा टापु मागेको थियो आफ्नो बेस क्याम्प बनाउन। बेगम खालिदा जियाले मेरो भूमि म दिन्न होइन, मेरो राष्ट्रको भूमि प्रयोग गर्न दिन्न उहाँले भनेपछि त्यसो भए तँलाई पनि सत्ताबाट उडाउँछु भनेर अहिले उहाँलाई यति साजिसपूर्ण चाहिँ त्यो एलआई सरकारले गर्यो, मृत्युदण्डको घोषणा गर्यो।
भनेपछि नेपालमा पनि त्यही भएको हो, केपी शर्मा ओलीको सरकार अमेरिकाले उडाएको हो,
नेपालमा पनि त्यही खेती हुन्छ, यो त्यही ढङ्गको खेती हो। अब ओलीजी होइन, त्यो त्यही कुरा हो।
ढङ्गको होइन हो कि होइन भन्नु न।
जसरी चाहिँ जीएसआईमा हस्ताक्षर भयो चाइना गएर सुन्नु, अब तपाईँ आफै सोधे सोधै गर्नुहुन्छ।
तपाईँको भनाइअनुसार त अमेरिकाले यहाँ केही चिज माग्यो, केही मागेपछि केपी ओलीले दिएन अनि उसको सत्ता उडाइदियो भन्ने हो।
त्यो चाहिँ चिनिया सैन्य परेडमा उपस्थिति हुनु होइन, जीएसआईमा सही गरेको जस्तो लाग्छ मेरो बुझाइमा होइन। अब सरकारले भनेको छैन, अब पूर्व प्रधानमन्त्रीले बोल्नु भएको छैन, त्यो त हामीलाई थाहा हुँदैन नि त। अब कि राज्यले भन्नु पर्यो। मेरो चाहिँ त्यो चाहिँ पूर्व अनुमान हो। जीएसआईमा पनि सही गर्नुभयो, त्यो भएपछि अमेरिकाको टाउको दुखाइ भयो, त्यसकारण भारतलाई पनि थोरै टाउको दुखो होला। त्यो टाउको दुखाइको यो संयुक्त खेलखट्टो हो यो भित्रको होइन। यो ताण्डव बनाएर यहाँ षड्यन्त्र गरियो। अब यहाँ राष्ट्रवादी र देशभक्त पङ्क्तिलाई निरन्तर षड्यन्त्रमा पार्ने र कत्लेआम गर्ने हुँदै आएको छ। त्यसकारण सचेततापूर्वक राष्ट्रवादी, देशभक्त र प्रगतिशील शक्तिहरूले जसले यो नेपाली जनतालाई माया गर्छन्, यो नेपाल राष्ट्रलाई माया गर्छन्, त्यो पङ्क्ति निकै सचेत भएर सचेततापूर्वक आफ्ना गतिविधिहरू गर्ने, आफ्ना कार्यक्रमहरू अगाडि बढाउनु पर्ने छ। अरबौँ डलर चाहिँ यहाँ खर्च हुन सक्छ, नेपालमा अर्को वितण्डता हुन सक्छ होइन। धार्मिक द्वेषका कुराहरू पहिला धरानबाटै गर्न खोजियो नि, धार्मिक वितण्डता धरानबाटै चाहिँ तुरुप बनाएर गर्न खोजियो, त्यहाँ त्यो असफल भयो, त्योभन्दा पछाडि धेरै गर्न सकियो। अहिले यो चाहिँ फेसबुक बन्दको नाममा, टिकटक बन्दको नाममा एउटा ब्यानर कभरेज बनाएर एक खालको वितण्डता भयो, जसले हाम्रो शान जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, होइन, संसद भवन जल्यो, यहाँभित्र त्यो कुरा मात्रै छैन। त्यसकारण भ्रष्टाचार भएको छ, राजनीतिक पार्टीहरूले भ्रष्टाचारलाई संरक्षण गरेका छन्, त्यो कुरा तोड्नुपर्छ। त्यसकारण जनता एकट्ठा भएर अगाडि जाने र कानुनको माध्यमबाटै भ्रष्टाचारीहरूलाई चाहिँ निर्मूल गर्ने, सामाजिक बहिष्करणको दिशामा जाने, जनतालाई एभर गराउने। त्यसकारण व्यक्तिगत रूपमा पूर्वाग्रह गर्ने अथवा कोही भ्रष्टाचारी हो भनेर गएर मृत्युदण्ड दिने कुरा त जायज होइन नि त। एउटा जनताले गएर कालो मोसो दल्ने, अनि यहाँ कालो मोसो दल्यौँ हामी भ्रष्टाचारीलाई भन्छन्, कालो मोसो दलेर भ्रष्टाचार नियन्त्रण भयो। त्यसकारण जनतालाई एवेरनेस गराएर प्रगतिशील देशभक्त राष्ट्रवादी सरकार बन्नुपर्छ। त्यसले कानुन बनाएर भ्रष्टाचारीलाई अररो हुने गरी सर्वस्व हरणसहित जेल हाल्नुपर्छ। म मृत्युदण्डको पक्षमा छैन व्यक्तिगत रूपमा, होइन। त्यसकारण सर्वस्व हरणसहित जेल हालेपछि 10-8 जनालाई सर्वस्व हरणसहित जेल हालेपछि भ्रष्टाचार आफै निर्मूल हुने दिशातिर जान्छ। त्यसकारण जनता पनि सचेत हुने हो, समाज पनि सचेत हुने हो, होइन। पढे लेखेको विद्वान भनिने, पढे लेखेको मान्छे भए भ्रष्टाचार गर्दैन अरे। अनि निजामती सेवामा मास्टर डिग्री नगरी सचिव हुँदैन, होइन, ग्रेजुएसन नगरी अधिकृत हुँदैन। अनि त्योभन्दा माथिको विशेषज्ञ तहको मान्छे प्रशासन ह्यान्डल गरेको छ, अनि त्यही मान्छे अरबौँको भ्रष्टाचारमा जेल किन जान्छ? अनि एकाडेमिक मान्छे किन चोर भएको, किन भ्रष्ट भएको, किन पतित भएको? उसले त समाज र राष्ट्र बुझ्नु नि त। त्यसकारण यो एकाडेमिक विज्ञ भएर भ्रष्ट हुँदैन। त्यो छदमबेसी दलाल प्रवृत्ति नेपालमा चाहिँ हाबी छ। यो कुरा चाहिँ सचेत युवा पङ्क्तिले, आजको नयाँ जेनेरेसनको युवाले राष्ट्रको माटोको शपथ खाएर, होइन, एउटा अभियानमा लिएर गएर त्यसलाई सच्याउनुपर्छ। एकजना पात्र विशेष, व्यक्ति विशेष गाली गरेर यस्ता कुरा निरूपण हुँदैनन्। त्यसकारण प्रवृत्ति चिन्नु पर्यो। त्यसकारण एमसिसीको दलाल प्रवृत्ति, एसपिपी पनि अर्को कुरा छ, सैन्य रणनीतिको सम्झौता छ एसपिपी भनेको, होइन।
बीआरआई पनि छ
अब त्यसकारण बीआरआई त सैन्य रणनीति होइन नि त, बीआरआई त एउटा विकास प्रोजेक्ट हो नि त। यो त लिङ्क रोड, अन्तर्राष्ट्रिय रूपमा लिङ्क रोडको काम गर्ने हो नि त त्यसले त। त्यसकारण उसले त यहाँबाट त बाटो लिएर जाने कुरा हो। त्यसले तपाईँ हामी चाहिँ अथाह उत्पादन गऱ्यौँ भने भोलि यहाँबाट चाहिँ चाइना जोड्ने मोटर बाटो भयो भने तपाईँको थुप्रै कृषि उत्पादन त चाइनातिर पनि जान्छ होला नि त। यहाँ त अर्ग्यानिक उत्पादन हुन्छ नि त। अर्ग्यानिक उत्पादन गरेर चाइना पठाउने हैसियत तपाईँ हामी नेपालीले विकास गर्नु पऱ्यो नि त। अनि त्यसकारण यो विकासका नाममा विरोध गर्ने होइन, ठिक छ, एमसिसी पनि स्वीकार होला नि त, निशर्त आउनु पऱ्यो नि त। ल 5 वर्षभित्र त्यसको हिसाब किताब उसले हेर्ने हो भने ठिक छ, उसको एउटा लेखापाल बसेर जजमेन्ट गरे भयो, पूर्वाधार विकासको टेक्निसियनले हेरे भयो, होइन, नेपालीहरूले भ्रष्टाचार गर्छन् भने शङ्का लाग्यो हो भने त्यो हामी चाहिँ करप्सनको मोनिटरिङ चाहिँ गर्छौँ हामीले दिएको बजेटमा भनेर आयो भने त त्यो कुरा स्वीकार्न सकिने भयो। तर उसले डिक्टेट गर्ने गरी नेपालको संविधानमाथि चाहिँ अनि एमसिएले भनेको निर्णय लागू गर्ने कुरा राष्ट्रवादी हो, उसको उपनिवेश हो हामी, होइन। अनि यहाँ एबिसिडी चिन्दैन, अङ्ग्रेजी जान्दैन भन्ने डाक्टर भीमरावलले अङ्ग्रेजी बुझेर बोल्नुभयो होला नि त, होइन। डाक्टर खगेन्द्र परसाईले अङ्ग्रेजी बुझेर बोल्नुभयो होला नि त, होइन। डाक्टर युवराज सङ्ग्रौलाले अङ्ग्रेजी बुझेर भने होला नि त। अनि एमसिसीका धुवाधार ताली पिट्नेहरू मात्रै अङ्ग्रेजी जान्ने हुन्? अनि अङ्ग्रेजी बुझेकाले भनेपछि त नेपाली सामान्य कख पढ्ने जनताले पनि बुझ्यो होला नि विषयवस्तु, यसरी बुझ्नु पऱ्यो नि त। राजनीतिक चेतना र एकाडेमिक कुरा फरक कुरा हो। त्यसकारण अघि तपाईँले थुप्रै देशमा एमसिसी छ भन्नुभयो, थुप्रै देशमा एमसिसी 10वटा देशबाट त उठेर गइसक्यो त, फेल भयो त। श्रीलङ्काले एमसिसी लखेटेको होइन, श्रीलङ्काले अस्वीकार गर्यो त, होइन। त्यस्ता थुप्रै अर्को चाहिँ अफ्रिकन देशहरूले अस्वीकार गरेका छन्। अनि एमसिसी मानिदिनु पर्ने किन? अनि हामीलाई चाहिँदैन भन्दा पनि लैजा, लिनै पर्छ भनेर दबाब के का लागि हो? म तपाईँले दिएको खान्न, मलाई पुग्छ भनेपछि अनि तपाईँ कचौरामा हालेर अनि मेरो मुख च्यातेर कोचाउन मिल्छ?
होइन। एउटा कुरो के, सहयोग गर्ने जे जति छन् ती सहयोग गर्नेहरूले पनि निस्वार्थ अनि कुनै स्वार्थ बिना सहयोग पक्कै गरेन होला होइन। नेपाल गरिब देश छ भनेर सहयोग गरेको हुन्थ्यो भने तपाईँको नेपालभन्दा धेरै गरिब अन्य धेरै राष्ट्रहरू छन्, धेरै ठाउँ भोकमरी चलेको छ, त्यहाँ गर्थ्यो होला नि त। किन नेपाललाई नै दिनु पर्ने, किन नेपाललाई लगाउनु पर्ने भन्ने पनि एउटा कुरो होला के।
होइन, यो भूराजनीतिक केन्द्र हो नि त, यो विश्व भूराजनीतिक केन्द्र मध्येको एउटा केन्द्र नेपाल पनि हो क्या, जो चाहिँ साम्राज्यवादले चाहिँ अब दक्षिण हाम्रो चाहिँ यो एसियाई महाशक्तिहरूलाई मिनिमाइज गर्न नेपाल जस्तो भूमि उपयोग गर्न खोजिएको कुरा हो। राजनीतिक र सैद्धान्तिक हिसाबले कुरा यो हो, त्यसका टेक्निकल प्राविधिक कुरा अरू होलान्, त्यो चाहिँ सम्बन्धित विषय विज्ञले व्यक्त गर्लान्। तर राजनीतिक रूपमा कुरा के हो भने यो चाहिँ सैन्य रणनीतिको केन्द्र बनाउन खोजेको। अनि त्यसको मतलब भोलि यहाँ चाहिँ यहाँबाट चीन विरुद्ध गतिविधि भयो भने नेपालको हालत के हुन्छ, अनि त्यहाँतिरबाट समीक्षा गर्ने कि नगर्ने? त्यसकारण नेपाल र नेपाली जनतालाई माया गरे हो भने सहयोग देऊ, त्यसमा ट्रान्सपरेन्सी गराउनुपर्छ भने नीति ल्याऊ, अनि उनका बुँदाहरू, उनका सम्झौताका धाराहरू नेपालको कानुन आकर्षित हुँदैन। अनि एमसिसीकै प्रोजेक्टकै कानुन चाहिँ नेपालको संविधानभन्दा माथि हुन्छ भने नेपालको संविधानभन्दा माथि रहेर सम्झौता गरिने कुरा नै राष्ट्रघाती भने हो क्या। हामीले हाम्रो संविधान माथि हुन्छ, कुनै देशले दात्री राष्ट्रले दिएको सहयोग एउटा परियोजना संविधानले गभर्न नगर्ने कुरा हुन्छ, नेपालको कानुन नलाग्ने भन्ने कुरा हुन्छ, हो त्यही हानिकारक छ, त्यही कुरा खराब छ। अनि नेपालले गरेको अडिट अयोग्य हुने हुन्छ, अनि उहाँ अमेरिकाले गर्नुपर्ने अडिट, अनि त्यस्तो सहयोग हामीलाई किन चाहियो त? सहयोग दिन्छौ भने ल पारस्परिक हितमा, अनि उसलाई सहयोग चाहिन्छ भनेर यहाँ अमेरिकी सेना, ल अमेरिकाले हामीलाई 10 अरब डलर देला अरे, पैसा आउँछ, हामी पहाड खनेर सम्झाउँछौँ अरे, नेपाल मैदानै मात्रै हुन्छ अरे, कुनै एउटा विद्वानले त्यसो भन्यो अरे, अब बाँधिदिने 10 अरब डलर दियो अनि यहाँ नेपालमा सैनिक क्याम्प राख्न दिने अमेरिकालाई, त्यो राष्ट्र विरुद्धको घात होइन। जसरी चाहिँ तिब्बत टुक्र्याउन साम्राज्यवाद लागिराखेको छ अनि त्यसको गतिविधिको केन्द्र चाहिँ नेपाल हुने हो भने अनि चीनले हामीलाई पिरती लाउँछ, माया गर्छ, उसको सार्वभौमिकताको रक्षा गर्न अनि उसको सार्वभौम सत्ता विरुद्ध नेपाली भूमि प्रयोग हुन्छ, नेपालीहरू त्यहाँ लाग्छन् भनेपछि अनि चीनको चाहिँ आँखाको कसिङ्गर हामी बन्दैन, त्यति बेला के हुन्छ? त्यसकारण अहिले नयाँका नाममा केही होइन, युक्रेनको जेलेन्स्की प्रवृत्ति पनि जन्माइएको छ। यहाँ थुप्रै जेलेन्स्कीहरू आफूलाई नयाँ नयाँ भनेर आएका छन्। युक्रेनको हालत के भयो त्यो कुरा त सबैले देख्नु भएको छ नि, मैले भन्न पर्दैन। त्यसकारण त्यही हविगत हुँदैछ।
ओके,
त्यसकारण अनि अब अर्को कुरा पनि भने मैले सँगसँगै छोटोमा 2 मिनट, होइन, नयाँ नयाँको एकता गर्नुपर्छ अरे, ठिक छ, नयाँ नयाँको एकता गर्ने, तर विचार, नीति, विधि, योजना, गन्तव्य, उद्देश्यका आधारमा हुने होला नि त। एमसिसी विरुद्धको नयाँ भनिनेहरूको धारणा के हो? श्रम संस्कृति पार्टीले त त्यसलाई चाहिँ हाम्रो अध्यक्षले हिजो इन्डिपेन्डेन्ट एउटा नागरिक मात्रै हुँदा पनि खुल्ला मैदानबाट विरोध गरेर आउनु भएको हो,
मैले यो विषयमा मैले भनेको छु के, मैले भन्ने गरेको छु, टाउको जबरजस्ती मिलायो भने त्यो अप्राकृतिक मिलन हुन्छ होइन। साँच्चीकै मिल्नलाई त विचार, सिद्धान्त, भावना, चाहना, मन मिल्नुपर्छ अनि मिलन हुन्छ। होइन भने जबरजस्ती चाहिँ कुलमान र हर्कसँग मिल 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 भनेर प्रेस गऱ्यो भने र मिल्यो भने टाउको त मिल्न सक्ला एकछिनको लागि, तर त्यो प्राकृतिक मिलन हुँदैन, अप्राकृतिक मिलन हुन्छ। त्यसले दिने प्रतिफल चाहिँ फेरि त्यही अनुसार हुन्छ। अब सुन्नु न, भ्रमको राजनीति कति गर्ने भन्ने छ क्या अरूले, तपाईँको भ्रमको राजनीति अब चाहिँ नेता नेता मिले जस्तो गर्ने अनि त्यही सत्ताको लागि चाहिँ सत्ता आइन्जेलसम्म मिल्ने, भोलि गएर छुट्ने, यो त जनतालाई भ्रम छ नि।
होइन, ध्वंस हुन्छ। सुन्नु न, म त्यही एकताको सन्दर्भमा यो धेरै साथीहरूले उठाउनु भएको छ, नयाँ के मानेमा हो क्या। अनि यी असमान सन्धि सम्झौता पनि यिनै हुन्, पुरानाले जे गरे त्यही गर्ने, अनुहार मात्रै नयाँ भनिया हो। नीति, योजना, विचार, लक्ष्य, उद्देश्य, गन्तव्य, नेपाल राष्ट्रलाई कहाँ पुर्याउने, कुन विधिले पुर्याउने, कस्तो योजनामा जाने, होइन, साम्राज्यवादलाई परास्त गर्न कुन योजना बनाउने, साम्राज्यवाद विरुद्ध लड्ने कि नलड्ने, क्षेत्रीय प्रभुत्ववाद विरुद्ध लड्ने कि नलड्ने, होइन, भारतीय हस्तक्षेप स्वीकारेर बसिरहने अनि नयाँ हुने हुन्छ। साम्राज्यवादले जे गर्छ, होइन, पश्चिमा शक्तिले जे थोपर्छ त्यो सबै स्वीकार्ने हो भने त्यो कसरी नयाँ हुन्छ? त्यो कुरा त पुरानाले स्वीकारेकै छ नि त। काङ्ग्रेसले पनि स्वीकार हो, एमाले पनि स्वीकार हो, इभन माओवादीले समेत स्वीकार हो। अनि त्यसो भए त सबै मिलन त, काङ्ग्रेस, एमाले, माओवादी, नयाँ पुराना एउटै पार्टी बनाऊ न, नेपाली पार्टी भन, एकता गर, सकिएको। अनि यो 100वटा पार्टी किन चाहियो?
त्यसकारण विचार, भावना र राजनीतिक उद्देश्य मिलेन भने एकता गर्नु हुँदैन, त्यो प्रतिपादक हुन्छ। आफ्ना ढङ्गले, आफ्ना सामर्थ्यले, आफ्नो क्षमताले जति अगाडि जान सकिएला, 10 वर्ष लाग्ला, ढिलो होला, तर राष्ट्र र जनताको पक्षमा होइन, साम्राज्यवाद विरोधी कित्तामा चाहिँ विरुद्धमा उभिरहने हो, जनतालाई आह्वान गरिरहने हो, जनताको बिचमा जाने हो, क्षेत्रीय प्रभुत्ववाद विरुद्ध जाने हो। अनि नेपालको सेना धेरै भयो, सेना चाहिँ घटाइहाल्नुपर्छ, यहाँ अर्थतन्त्र बढ्छ अरे। सेनाको सङ्ख्या घटाउनु र बढाउनुले अर्थतन्त्रमा टेवा पुग्ने कुरा हुन्छ? कृषि उत्पादनमा जानु पर्यो नि, पर्यटनको चाहिँ चरम विकासमा जानु पर्यो नि, राष्ट्रलाई आर्थिक उपार्जनको बाटो हो भने। अनि यहाँ सेनाको सङ्ख्या 20,000 मात्रै राखौँ, 30,000 मात्रै राखौँ भन्नेहरूसँग एकता गर्दा भोलि यो राष्ट्रमाथि साम्राज्यवादले, क्षेत्रीय विस्तारवादले होइन एक ढङ्गले चाहिँ उठाएर हस्तक्षेप गर्यो भने त्यस्ता विद्रोहहरू नियन्त्रण गर्न पनि राज्यको चाहिँ सेना भनेको राष्ट्रको मेरुदण्ड हो, त्यसलाई आधुनिकीकरण गरिनुपर्छ र चाहिँ आधुनिक हात हतियारले सुसज्जित बनाएर राष्ट्रको रक्षा गर्ने सामर्थ्यको सेना निर्माण गर्नुपर्छ। त्यतातिर कुरा नगर्ने, त्यतातिर नजाने, कृषि उत्पादनको कुरा छैन, किसानहरूलाई राहत दिने कुरा छैन, आम युवाहरूलाई कृषि उत्पादनमा केन्द्रित गर्ने राष्ट्रिय योजना छैन, राजनीतिक योजना छैन। अनि त्यहाँबाट यो सबै कुरा हुन्छ। अनि यहाँ बिजुली फेरिदिन्छु, भोलि अर्को पार्टी आउला चामल फेरिदिन्छु भन्ने, कहाँबाट ल्याएर फेरिदिन्छ? देशलाई चाहिने बिजुली उत्पादन भएको छैन, पार्टी आएपछि बिजुली कुलमानजीको खल्तीमा छ बिजुली, बिजुली ब्याङ्क हो उहाँ। त्यसकारण यी यस्ता नपुग्ने कुरा नगरौँ। त्यो कुरा चाहिँ कस्तो भयो भने निवर्तमान प्रधानमन्त्री केपी ओलीज्यूले घर घरमा ग्यासको पाइप दिने होइन, पानी जहाज चलाउने हो, यस्तै कुरा हो। त्यसकारण मैले व्यक्तिगत रूपमा आलोचना गर्दैन। सैद्धान्तिक रूपमा के हो भने साम्राज्यवाद, क्षेत्रीय विस्तारवाद विरुद्ध र चाहिँ राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको पक्षमा, राष्ट्रिय स्वतन्त्रताको पक्षमा, नेपाली जनताको आत्मसम्मान र स्वाभिमानको पक्षमा प्रष्ट ढङ्गले उभिने विचार र राजनीतिसँग श्रम संस्कृति पार्टी हमेसा एकता गर्छ। छदम बेसी बर्को ओढेका दलाल प्रवृत्तिहरूसँग श्रम संस्कृति पार्टी एकता गर्दैन।
गर्दैन। हस्, thank you sir.
हस्, धन्यवाद, नमस्कार।